समुदायबाट आउनुभएका हाम्रो रोशनी म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आफै त एउटा मुद्दा, आफ्नो समुदायको मुद्दा लिएर त आउनुभएको छ, साथसाथै यहाँ हरेक जातीय, धर्म, क्षेत्रको आधारमा, समुदायको आधारमा बस्नुभएको हरेक पीडितको आवाज बनेर एउटा महिला उभिराख्नु हुँदाखेरि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र म के भन्न चाहन्छु भने मैले सरकारको प्रतिपक्षको रूपमा उभिनै पर्छ, मैले यो सरकारको खबरदारी गर्नै पर्छ। किन भन्दा म भाद्र 23मा एउटा घाइते भएको कारणले गर्दाखेरि म भाद्र 23मा मैले परिवर्तनको लागि, सुशासनको लागि, भ्रष्टाचारको लागि र कुसङ्गतिको लागि भनेर लडेको एउटा त्यो छोरी हो म पनि। त्यस कारणले गर्दाखेरि यो सरकारलाई मैले ढकढकाउनु पर्ने, यो सरकारलाई खबरदार गर्नुपर्ने मेरो फुल अधिकार छ। त्योभन्दा पहिला म देशको नागरिक हो, त्यस कारणले पनि मलाई अधिकार छ। र व्यवस्था, यही गणतन्त्र व्यवस्था हामीले मान्नु कारणले हाम्रो आवाज दबिनु भएन भन्ने कारणले हामी गणतन्त्रलाई मानेर आइरहेको। र म के भन्न चाहन्छु भने हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले दिनुभएको अभिव्यक्ति त सबैले सुन्नुभयो होला। माइती घर मण्डलामा एउटा मुटुमा आएका पीडितको अधिकार मिचिएको थाहा छैन उहाँलाई, तर सीमा, जबकि नेपाल हाम्रो देशले एक एक रगतले, एक एक पुर्खाको योगदानले एकीकृत भएको देशले अझ अन्तर्राष्ट्रिय यानि कि छिमेकी राष्ट्रलाई मिचेको छ भनेर अभिव्यक्ति दिँदाखेरि धेरै लाजास्पद छ र धेरै प्रश्नहरू उठ्छ यस विषयबाट। र म अर्को कुरा के भन्न चाहन्छु भने जसरी हिजोको दिनमा यिनीहरू त आउँछ, कराउँछ, जान्छ, यिनीहरू पुँजीवादी पनि होइनन्, यिनीहरू पार्टीवादी पनि होइनन्, यिनीहरू भ्रष्टाचारी पनि होइनन्, यिनीहरूको लिङ्क पनि छैनन् भनेर दम्मामा बस्नुभएका ती 24 घन्टाभित्र लडेका थिए क्या। त्यो इतिहास ज्वलन्तै छ। भाद्र 23 त्यस कारण आएको हो नि त। आज पनि तपाईँहरू नियुक्त भएको 15 यानि कि 3 महिना नबित्दाखेरि यहाँनिर माइती घर मण्डला जस्तो पवित्र स्थानमा तपाईँहरूको कारणले गर्दा यहाँ रगत बगाउनु परेको छ। तपाईँहरूको कारणले गर्दाखेरि यहाँनिर रात दिन पानी नपरिकन भोक भोकै बस्नु परेको छ। नागरिकले भोक भोकै यहाँ ज्यान प्राण त्याग्नुपर्ने अवस्था सिर्जना भइरहेको छ। अब तपाईँहरूलाई भन्ने सुशासनको योद्धा लिडर, तपाईँहरूलाई भन्ने तपाईँहरूलाई न्याय नैतिकताको तपाईँहरू नेता, राजनेता, यानि कि 78 जना, यानि कि 77 जना प्लस शहीद भएर 2400 प्लस घाइते भएर देशको संरचना ध्वस्त भएर यो कुरा आम नेपाली नागरिकले याद राख्नुहोला। बालेन शाह यत्तिकै बनेको होइन, गृहमन्त्री सुदन गुरुङ यत्तिकै गृहमन्त्री बनेको होइन। आम नेपाली नागरिककोमा अब यो मनस्पतमा पस्नु पर्यो कि उहाँहरू भनेको नोकर हो, हामी भनेको मालिक हो। तपाईँ हामीले जय जयकार गर्न सक्ने नेपाली नागरिकले प्रश्न किन उठाउन सक्नुहुन्न? तपाईँले खबरदारी किन गर्न सक्नुहुन्न? यो चार वादीले हो क्या देश बिगारेको? अति धर्मवादी, अति राजावादी, अति तपाईँको क्षेत्रवादी, अति तपाईँको धर्मवादी, यो अतिवादीले बिग्रेको देश नेपाल हो। अनि तपाईँ एकजना व्यक्तिलाई दोषी देखेर बस्नुहुन्छ, अनि सुख समृद्धि तपाईँलाई चाहिएको भन्दाखेरि तपाईँहरू अनि सुख समृद्धितिर जानुहुन्छ? अवश्य जानुहुन्न। म यो कुरा नि भन्न चाहन्छु, मैले कहिले पनि एकजना व्यक्तिको नाममा बजरिया गरेको छुइनँ, मैले एकजना व्यक्तिको नाममा मैले खबरदारी गरेको छुइनँ। मैले जति पनि हुनुहुन्छ पद अधिकारीमा, जिम्मेदारी ठाउँमा जो जो बस्नु भएको छ, सम्बन्धित निकायहरूको सबै व्यक्तिको नाममा मैले आवाज उठाएको छु। यो देश एकजना मन्त्रीले गर्दा मात्रै यो देश बनिने होइन। भ्रममा नपर्नुहोस्। खोइ त केपी शर्मा ओलीले खोइ हत्यारा प्रमाण गरेको, खोइ यो कानुनले खोइ दोषी ठहर गरेको? दुई तिहाईको सरकार छ अहिले। तपाईँहरू भन्छ यस्तो दुई तिहाईको सरकार कहिले आएको थिएन, कहिले आएको थिएन। इतिहास खोज्नुहोस्। 78, 17,000ले रगत बगाएर, ज्यान बगाएर दुई तिहाई सरकार आएको थिएन। के गर्नुभयो उहाँहरूले? कहिले देशलाई निकास दिनुभएको थियो उहाँहरूले? कहिले सोध्नुभयो? तपाईँहरू अहिले हाम्रो देशको स्थिति यो हालतमा पुग्नु भनेको तपाईँ हाम्रो कमजोरीले हो, तपाईँ हामी वादी भएर हो। पार्टीवादी, व्यक्तिवादी, अझ छुट्टै पपुलरिजम, भाइरलजममा फस्नु भएको छ क्या। देश नेपाल भाइरलजममा फसेको छ, फ्यान फलोइङमा फस्नु भएको छ। अनि निकास खोजेर पाइन्छ। उहाँले जसरी भन्नुभयो, हिजो दिनमा खुकुरी, तारा र घामले बिगारेको देश हो क्या। उहाँले भन्नुभयो अहिले पुलिस प्रशासन, म एकदमै ड्यु रेस्पेक्ट, जो तल्लो निकायमा काम गरेर बस्नु भएको छ उहाँहरूलाई ड्यु रेस्पेक्ट छ, तर जो माथिल्लो निकायमा हुनुहुन्छ, पार्टीको चम्चागिरी बस्नुभएको, तारा खुकुरी लाएर बस्नुभएका ती व्यक्तिहरू हुन् क्या। एक दुईजना व्यक्तिको कारणले पुरा प्रशासनको बेइज्जत भएको छ। पुरा प्रशासनलाई खबरदारी गर्नु र हामीले नैतिक उहाँहरूलाई प्रश्न गर्ने हामी बाध्य भएको छौँ क्या। एक दुईजना।
नैतिकताको कुरा गर्दै जेल तोडेर, जेल फोडेर हजारौँ काण्डमा मुसिएका व्यक्तिहरू हुनुहुन्छ पद अधिकारमा, पदमा, होइन? र हिजोकोले गर्दाखेरि, हिजोको नेताहरूले गर्दाखेरि सबै बलात्कार अनि आफ्नो चमत्कार हुन्छ। यो पनि हो सुशासन। अनि अर्को कुरा म के भन्न चाहन्छु भने, जसरी उहाँहरू नैतिकताको कुरा गर्नुहुन्छ, नैतिकताको कुरा गर्नुहुन्छ भने नैतिकताकै कुरा गर्ने व्यक्तिहरूले पहिला दुधले नुहाएर आउनु पर्यो होला नि त। हरेक काण्डमा, सुन काण्डमा, तपाईँको सहकारी काण्डमा, तपाईँको ड्राइभर मारेको काण्डमा, कोही बलात्कारी काण्डमा, कोही लुटेको काण्डमा हुनुहुन्छ यस्ता यस्ता व्यक्तिहरू। त्योभन्दा अगाडि त हामी भर्खरको जाउँ न, भाद्र 23 कै मेरो त मुद्दा हो। भाद्र 23 को खै त कुन दोषीलाई चाहिँ तपाईँको दोषी साबित गरेर अहिले कारबाही गरेछ? भएभरको आन्दोलनमा आउनुभएका, जो परिवर्तन चाहनुभएका व्यक्तिहरू आज जेलको चिसो खानामा हुनुहुन्छ। उहाँको फ्यामिली अझै पनि परिवार यहाँ हुनुहुन्छ क्या, आफ्नो छोराको लागि, आफ्नो छोरीको लागि, आफ्नो भाइको लागि। भनेपछि यदि उहाँहरूले जहिले पनि भन्ने गर्नुहुन्छ 35 वर्षमा परिवर्तन नभएको हामीले 35 मिनटमा दिन सक्दिनौँ भनेर अभिव्यक्ति दिनुहुन्छ। कुनै पनि व्यक्ति खान र लाउन नपाएर यहाँ सरकारलाई खबरदारी गाउन आएको होइन। हामी त्यति पनि लुच छैनौँ क्या नेपाली नागरिक, यिनीहरूलाई किन्न सक्ने हैसियत छ नेपाली नागरिकको, बुझ्नुभयो? तर हामी घाँस बाँस कपासले मात्रै हामी यहाँ आउने बाध्य भएको होइन नि त। जुन उहाँहरूले टेक्नोलोजी कुरा गरिरहनुहुन्छ, टेक्नोलोजी त फास्ट ट्र्याकमा जानु पर्यो होला नि त। अझ यहाँ हजारौँ पीडितहरू महिनौ दिन भइसक्यो यहाँ बस्नुभएको, खोइ त फास्ट ट्र्याकमा जानुभएको उहाँहरूको, खोइ त उहाँहरूको खोइ टेक्नोलोजी कुरा गर्नुभएको, खोइ उहाँहरूले अब दिन सुख समृद्धिमा लानु भन्नुभएको एजेन्डा कहाँ गयो? र 35 वर्षमा यदि भाद्र 23 आएको थिएन भने, भाद्र 23 आएकै थिएन भने 35 वर्षमा होइन 3500 हजार वर्ष पछाडि पनि यी माननीयहरू सामान्यहरू आज प्रधानमन्त्री त्यो सिटको मजा ल्याउन पाउनुहुन्न थियो। यो कुरा नि लेखेर राख्नुहोस् तपाईँहरू। र फेरि म जाँदा के भन्न चाहन्छु भने, आज जति पनि हामीले यो रोडमा किन आवाज उठाइरहेको छौँ भन्दाखेरि सरकारलाई पनि हामीले नैतिक समर्थन गरेको हो। देशले अब फेरि आन्दोलन थेक्दैन, देश राष्ट्र र नागरिकभन्दा कोही पनि माथि छैन भन्ने उद्देश्यको साथ हामीले महान धरनादेखि लिएर उहाँहरूलाई हामीले खबरदारी मात्रै गरेको। फेरि वैशाख 13, वैशाख 27 होइन 23, 24 नौला भन्ने छैन। यो कुरा नि विश्वास होस् भन्न चाहन्छु। हस्, धन्यवाद। सम्पूर्ण पत्रकारज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद साथ दिनुभएकोमा।